नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। पुस्तकमा रहेको अध्ययन सामग्रीहरूलाई रेकर्ड गरेर श्रव्य सामग्रीमा रूपान्तरण गर्ने क्रममा हामी यसपटक सनातन धर्मको पुनरुत्थानमा जगद्गुरु आद्य शङ्कराचार्यको भूमिका पुस्तकलाई श्रृङ्खलाबद्ध रूपमा श्रव्य स्वरूपमा प्रकाशन गर्दैछौँ। पुस्तक डाक्टर सिर्जना भण्डारीले लेख्नुभएको हो। 9वटा अध्यायमा समेटिएका सनातन अध्यात्मका, सनातन धर्मका जानकारीहरू हामी श्रृङ्खलाबद्ध रूपमा वाचन गरेर भाग भाग बनाएर सार्वजनिक गर्ने प्रयासमा रहेका छौँ। सनातन दर्शनको पुनरुत्थानमा जगद्गुरु आद्य शङ्कराचार्यको भूमिका पुस्तकको प्रथम खण्डमा हामी प्रवेश गर्दैछौँ। अध्याय 1 मा पहिलो पानामा भनिएको छ, आद्यगुरु शङ्कराचार्यको बारेमा थोरै विश्लेषण गरिएको छ। आफ्नो जीवनकालमा जगद्गुरु आद्य शङ्कराचार्यको बारेमा नसुनेको, नजानेको, नबुझेको, नपढेको मानिसले सनातन धर्मको कखरा नै बुझेको रहेनछ भन्दा पनि फरक पर्दैन। यो विश्लेषण रहेको छ लोकप्रिय कवि तथा सनातन धर्मका कथावाचक डाक्टर कुमार विश्वासको। अर्को पनि विश्लेषण रहेको छ, आम विश्लेषण। 32 वर्षको युवावस्थामै शरीर छोड्नुभएका जगद्गुरु आद्य शङ्कराचार्यलाई तमाम सनातन धर्म तथा समाजले अति इन्द्रियदर्शी, महान सद्गुरु, महान पुरुष, महान दार्शनिक, विलक्षण कवि तथा साहित्यकार, सनातन धर्मको संरक्षण र प्रवर्धनका प्रखर महान योद्धा र स्वयं भगवान शिवका अवतारको रूपमा जान्दछन्, मान्दछन् र पूज्दछन्। यो चाहिँ आम विश्लेषण रहेको छ। हामी अब विषयभित्र प्रवेश गर्दैछौँ। पहिलो नम्बरमा रहेको छ दर्शन र फिलोसोफीमा अन्तर। जीवनलाई सन्तुलित तथा मध्यमार्गी बनाउन सिकाउने दृष्टिकोण तथा ज्ञान सम्यक दृष्टि अर्थात् सम्यक दर्शन हो। सामान्यतया दर्शनको अङ्ग्रेजीकरण फिलोसोफी भनेर बुझ्ने तथा बुझाउने गरिए पनि यी दुई शब्दहरूको वास्तविक अर्थ फरक रहेको छ र एकले अर्कोलाई हुबहु परिभाषित पनि गर्दैनन्। दर्शन यस्तो पराभौतिक ज्ञान तथा विज्ञान हो जो इन्द्रियातीत, मनातीत, भावातीत अनुभूतिहरू शब्द, वाणी, हावभावबाट अरू समक्ष व्यक्त गर्न तथा बुझाउन नसकिने ज्ञानमा आधारित हुन्छ। यस प्रकारका इन्द्रियातीत, मनातीत, भावातीत अनुभूतिहरू योग तथा ध्यान साधनाका विधिहरूको निरन्तर प्रयोगात्मक अभ्यासको माध्यमबाट मानिसको शरीरलाई नै प्रयोगशाला बनाएर आर्जन गरिएको हुन्छ। फिलोसोफी त्यस्तो भौतिक इन्द्रियजनित ज्ञान तथा विज्ञान हो जो इन्द्रियहरूको अनुभवहरू शब्द, वाणी, हावभावबाट अरू समक्ष व्यक्त गर्न र बुझाउन सकिन्छ, त्यसमा आधारित रहेको हुन्छ र भौतिक प्रयोगशालाहरूमा भौतिक वस्तु तथा पदार्थहरूलाई प्रयोग तथा परीक्षण गरेर आर्जन गरिएको हुन्छ। फिलोसोफीबाट प्रतिपादन भएको ज्ञान तथा विज्ञान सबैले सहजै बुझ्न सक्ने प्रकारको प्रमाणसहित हुन्छ र यसलाई बङ्ग्याएर तथा अर्थ तथा परिभाषा गर्न, अर्थ लगाउन तथा परिभाषा गर्न सकिँदैन, किनकि यस्तो ज्ञान तथा विज्ञान जान्न चाहेमा भौतिक प्रयोगशाला तथा पुस्तकहरूबाट प्रमाणसहित सहजै जान्न सकिन्छ। दर्शनबाट प्रतिपादन भएका ज्ञान तथा विज्ञान सबैले सहजै बुझ्न नसकिने प्रकारका प्रमाणरहित, अदृश्य प्रमाणसहित हुन्छन्। त्यसैले खराब नियत भएका मानिसहरूले अध्यात्म दर्शनका विषयहरूलाई बङ्ग्याएर अर्थ तथा परिभाषा गर्न सक्छन्। गरेका तथा गरिरहेका प्रशस्त उदाहरण हाम्रा समक्ष प्रत्यक्ष रहेका छन्, किनकि अध्यात्म दर्शनका भावातीत ज्ञान तथा विज्ञान जान्न चाहेमा मानिसले योग तथा ध्यान साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरूलाई निष्ठापूर्वक जीवनमा अनुसरण गरेर आफ्नै शरीरलाई प्रयोगशाला बनाएर मात्र गर्न सक्दछ, जुन हर कोही व्यक्तिका लागि सहज प्रक्रिया नहुन सक्छ। यस प्रक्रियामा लामो समय, दशकौं, शताब्दीौं अथवा जन्मौं पनि लाग्न सक्छ। समग्रमा भन्नुपर्दा दर्शन महापुरुषहरू बुद्धत्व प्राप्ति, ब्रह्मज्ञानमा उपलब्ध भएका चैतन्य चेतना तथा विकसित आत्माहरू, सिद्ध आत्माहरू भनिन्छ महापुरुषहरूलाई। महापुरुषहरूद्वारा गरिएको स्व अनुभव तथा स्व अनुभूतिका आधारमा प्रतिपादन गरिएको पराभौतिक ब्रह्माण्डीय अर्थात् परब्रह्म अर्थात् परमात्मा अर्थात् ईश्वर, गड, अल्लाह अर्थात् परमेश्वर अर्थात् श्रेष्ठ तथा ब्राह्मी चेतनाको अस्तित्वका विषयहरूसँग सम्बन्धित ज्ञान तथा विज्ञान हो, जुन आम मानिसको बुझाइमा सजिलै आउन सक्दैन। समाजमा सनातन वैदिक दर्शनको मूल्य तथा प्रभाव खस्किँदै जानु र अवैदिक दर्शनको मूल्य तथा प्रभाव विस्तार हुँदै जानुमा यही अप्रामाणिकताको कारणले नै प्रमुखता पाउँदै आएको पाइन्छ। युग, खास गरी कलियुग परिवर्तनसँगै मानिसहरू सुविधाभोगी बन्दै गए। सुविधा कमाउन आफ्नो अधिकारको दुरुपयोग गर्दै नैतिकता र अनुशासनको तहबाट खस्किँदै गए र सहज प्रकारले प्राप्त हुने फिलोसोफीले दिने भौतिक ज्ञान तथा विज्ञानमा अभ्यस्त हुन थाले र अध्यात्म विज्ञान तथा योग ध्यान साधनाबाट प्राप्त हुने शाश्वत ब्रह्मज्ञानलाई अप्रमाणित तथा अवैज्ञानिक ज्ञानको रूपमा अपमान तथा उपहास गर्दै गए। कलियुगका अर्धज्ञानी मानिसहरूले गरिरहेका अनैतिकता र अनुशासनविहीन क्रियाकलापहरूको निरन्तर चपेटामा ब्रह्माण्डको अन्तिम शाश्वत सत्यको ज्ञान तथा विज्ञान प्रदान गर्ने एकमात्र शाश्वत सनातन वैदिक दर्शन पर्दै गयो र परिणामस्वरूप सनातन दर्शन बिस्तारै समाजबाट विलुप्त हुने अवस्थामा पुग्यो र समाजमा अरू अवैदिक दर्शनहरूको प्रचलन, प्रभाव र विस्तार बढ्दै तथा हावी हुँदै गयो। सनातन धर्मले बेहोरिरहेको यही महासङ्कटको घडीमा जगद्गुरु आद्य शङ्कराचार्यको आविर्भाव तथा प्रादुर्भाव भएको थियो र उहाँले सनातन धर्मको पुनरुत्थान, संरक्षण तथा प्रवर्धन कार्यमा गर्नुभएका अतुलनीय अभियान तथा योगदानका कारण महान आध्यात्मिक तथा धार्मिक योद्धाका रूपमा सनातन अध्यात्मको आकाशमा सदाका लागि प्रज्वलित हुनुभयो आद्यगुरु शंकराचार्य। दोस्रो नम्बरमा रहेको छ सनातन दर्शनको पृष्ठभूमि र प्रकार। सनातन दर्शन तथा सनातन धर्म विश्वले सबैभन्दा पुरानो धर्म र सभ्यता, विश्वकै सबैभन्दा पुरानो धर्म र सभ्यता हो र आजसम्म विश्वमा अस्तित्वमा आएका सबै दर्शन, धर्म, सम्प्रदायहरूको मूल आधार तथा जननी हो। विश्वमा हालसम्म रहेका र समयको एक कालखण्डमा रहेर इतिहासको पानामा सीमित भइसकेका सबै दर्शन, धर्म तथा सम्प्रदायहरू सनातन दर्शनबाट नै निश्रित भएका हुन् भन्ने प्राचीन मान्यता रहँदै आएको छ र यसलाई नयाँ तथ्यहरूले पनि बार बार पुष्टि गरिसकेका छन्। सनातन सभ्यता कुनै विशेष धर्म सम्प्रदायको होइन, यो त अनादिकालदेखि चल्दै आइरहेको प्रकृति तथा ब्रह्माण्डको धर्म हो। सनातन दर्शनमा 9वटा प्रभावशाली दर्शनहरू रहेका छन्। तीमध्ये 6वटा दर्शन, जसलाई षट् दर्शन पनि भनिन्छ, आस्तिक अर्थात् वेदलाई मान्दछन् तथा वेदका विषयवस्तुहरूको अनुसरण गर्दछन् र 3वटा नास्तिक अर्थात् वेदलाई मान्दैनन् तथा वेदका विषयवस्तुहरूको अनुसरण गर्दैनन् 3वटा दर्शनले। सनातन दर्शनका नवदर्शन निम्नानुसार रहेका छन्। आस्तिकमा सांख्य दर्शन, योग दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, पूर्वमीमांसा तथा कर्मकाण्ड दर्शन र 6 नम्बरमा उत्तर मीमांसा तथा वेदान्त दर्शन र नास्तिक दर्शनहरूमा जैन दर्शन, बौद्ध दर्शन र चार्वाक दर्शन। 1 देखि 6 नम्बरसम्मका दर्शन वैदिक तथा आस्तिक दर्शन मानिन्छन् र पछिल्ला 3 जैन दर्शन, बौद्ध दर्शन र चार्वाक दर्शन अवैदिक तथा नास्तिक दर्शन मानिन्छन्, जसले वेदका मूल्य मान्यताहरूलाई स्वीकार गर्दैनन्। यसै क्रममा अर्को नम्बर रहेको छ विश्व इतिहास सनातन दर्शनको स्थिरता र लोकप्रियता शीर्षकमा सबै सभ्यताहरू मानिसहरूले कुल पुर्खादेखि मान्दै आएका धर्म, सम्प्रदाय, संस्कृति, परम्पराका आधारमा खडा भएका हुन्छन्। विश्वको इतिहासलाई पल्टाउँदा आजभन्दा करिब 5000 वर्ष अघि जब कलियुग समयको रथमा आरूढ भयो, यसको पहियाको तल विश्वका ठूला ठूला सभ्यता, धर्म, सम्प्रदाय तथा संस्कृतिहरू नासिए, कुल्चिए, समाप्त भए तथा नामेट पारिए। चाहे ती गगनभेदी पिरामिड हालको इजिप्टमा रहेको खडा गर्ने फेरोहरू हुन्, चाहे बेबिलोन, हालको इरानमा रहेको बेबिलोनमा अकुत सम्पदा पैदा गर्ने एमोराइट्सहरू हुन्, चाहे ग्रिसका दार्शनिकहरू हुन् जो ब्रह्माण्डलाई बुझ्न तथा ब्रह्माण्डको अन्तिम सत्य खोजी गर्न निस्केका थिए, या अमेरिकाका ती मिजो आर्किटेक्टहरू हुन् जसले आफ्नै हातले पत्थरमा जीवन प्रदान गरेका थिए। यी सबै प्राचीन सभ्यता, धर्म, सम्प्रदाय तथा संस्कृतिहरू विदेशी युद्धखोर, युद्धपिपासु, विस्तारवादी, हिंसक हमलाकारीहरूबाट ध्वस्त भए, धुलोमा मिलाइए तथा नामेट पारिए। विभिन्न कालखण्डमा Greece, Arabian, Portugal, Mughal, Mongolian पनि भनिन्छ, डच, अङ्ग्रेज लगायत 17 भन्दा बढी विदेशी विस्तारवाद हमलाकारीहरूबाट युद्ध, हिंसा, लुटपाट, मारकाट, बम, बन्दुक, तलवारको धार झेल्दै आफ्नो विरासतको धरातलमा एक्लो एउटा यस्तो सभ्यताले हर प्रतिकूल परिस्थितिका बावजुद अनेक सङ्घर्ष झेलेर आज पर्यन्त आफूलाई खडा राख्न सफल भयो र अदावधिक विश्वमै उच्च मूल्यका साथ निरन्तरता पाइरहेको छ। त्यो हो पूर्वीय सनातन दर्शनलाई अनुसरण गर्दै आएको सनातन वैदिक धर्म तथा सनातन हिन्दू धर्म। सनातन वैदिक धर्मले निरन्तरता पाइरहनु र यसको प्रभाव विश्वभरि निरन्तर फैलिरहनुको मुख्य कारण सनातनदेखि हाम्रा जुझारु पुर्खा, प्राचीन वैज्ञानिक, तपस्वी ऋषिमुनिहरूद्वारा बसाएको तथा पोषित गरिएको समृद्ध सनातन सभ्यता थियो, जसको जरा आज पनि उत्तिकै गहिरोसँग गाडिएको छ र समृद्ध सनातन सभ्यताको जराले आज सनातन हिन्दू धर्मको धरातल र वैज्ञानिक मूल्य मान्यताहरूलाई अझ बढी मजबुत ढङ्गले समेटेर तथा पक्रेर राखेको छ र विश्व सामु शिरठाडो पारेर सदाकाल उभिन सक्षम तुल्याएको छ। आज विश्वभरिकै शाश्वत कुरा बुझ्न सक्ने क्षमता भएका दार्शनिक, विद्वान तथा महान व्यक्तिहरू सनातन हिन्दू धर्म, वैज्ञानिक ज्ञान तथा विज्ञानका विषयप्रति नतमस्तक छन्। वेद उपनिषद मार्फत शाश्वत ज्ञान, विज्ञान, महाज्ञान प्रदान गर्ने पूर्वीय सनातन दर्शनप्रति हृदयदेखि नै आभारी हुँदै घुँडा टेकेर शिर झुकाएर आदर तथा सम्मान भाव व्यक्त गर्दछन्। पूर्वीय सनातन दर्शनका महान ग्रन्थ वेद, प्रस्थानत्रयी ग्रन्थहरू, भगवद्गीता, उपनिषद, ब्रह्मसूत्र, पुराण, श्रीमद् भगवत महापुराणदेखि अरू पुराणहरू, श्रुति, स्मृति, मनुस्मृति, काव्य, इतिहास, कथा, महत्त्वपूर्ण ग्रन्थका भाष्य, संस्कृत भाषा, संस्कृत व्याकरण, साङ्ख्य, अङ्क, गणित, कम्प्युटिङ, प्रमाण तथा अनुमानका न्याय, वैशेषिक दर्शनका सिद्धान्तहरू आदि विश्वभरि बडो चाख तथा सम्मानका साथ पढिन्छ, पढाइन्छ र त्यस उप वैज्ञानिक शोध कार्यहरू पनि गर्ने र गराइन्छ, गर्ने गरिन्छ, गराइन्छ पनि। वर्तमान समयमा चर्चामा रहेका शास्त्र तथा विज्ञानहरू आधुनिक भौतिक विज्ञान, अत्याधुनिक प्रमात्रा विज्ञान अथवा क्वान्टम साइन्स, आधुनिक चिकित्सा विज्ञान, आधुनिक मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, राजनीतिशास्त्र, अर्थशास्त्र, कूटनीतिशास्त्र आदि सबैले सनातन दर्शनका ज्ञान विज्ञानहरूलाई प्रमुख सन्दर्भ स्रोत तथा सन्दर्भ सामग्रीका रूपमा प्रयोग गरेर यिनै ज्ञान विज्ञान सिद्धान्त तथा सूत्रहरूका आधारमा श्रद्धेय आइन्स्टाइनको भाषामा पूर्वजहरूको बुई चढेर भनिन्छ, यिनै सन्दर्भ सामग्रीहरूलाई आधार बनाएर युग सुहाउँदो हुने गरी परिमार्जित स्वरूपमा नयाँ नयाँ थप वैज्ञानिक अध्ययन, अनुसन्धान, खोज गरेर नयाँ नयाँ ज्ञान विज्ञान सिद्धान्त तथा सूत्रहरू प्रतिपादित गर्दै आइरहेका छन्। अहिलेसम्मका विश्वकै महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले सापेक्षतावादको सिद्धान्त E = mc² प्रतिपादनको प्रेरणा र फर्मुला श्रीमद् भगवद्गीताबाट पाएको खुलासा गर्नुभएको थियो। स्वयं परमाणु बम, एटम बमका आविष्कारक रोबर्ट ओपेनहाइमरले पनि परमाणु बम आविष्कारको प्रेरणा र फर्मुला श्रीमद् भगवद्गीताबाट नै पाएको खुलासा गर्नुभएको थियो। आधुनिक मनोविज्ञानका प्रणेता सिगमन्ड फ्रायडका निकटतम प्रभावशाली शिष्य कार्ल गुस्टाफ युङ स्वयं भारतमा लामो समय बसेर सनातनी गुरुहरूको सानिध्यमा रहेर सनातन दर्शन शास्त्रहरू र योग तथा ध्यान साधनाका गहिरा सैद्धान्तिक र प्रयोगात्मक अध्ययन तथा अभ्यासहरू गरेर यिनै ज्ञान विज्ञान महाज्ञानका आधारमा आधुनिक मनोविज्ञानका विभिन्न सिद्धान्तहरूको प्रतिपादन र पुस्तकहरू प्रकाशन गर्नुभएको थियो, जुन पछिल्ला दिनहरूमा मानव कल्याणका लागि अत्यन्तै व्यवहारिक तथा प्रभावकारी साबित भए र विश्वविख्यात पनि भएका छन्। हामी सबैले पनि यी पुस्तकहरू अध्ययन गरेका छौँ मनोवैज्ञानिक विषयहरूमा। त्यस्तै सनातन वैशेषिक दर्शनमा उल्लेखित अणु, परमाणु, परमाणु, प्रमाणका विषयहरू, सनातन वेदान्तका अद्वैत सिद्धान्त, हामी सबै एक हौँ, एकत्वमा छौँ, ब्रह्म एक छ, कोही पनि कोहीबाट दूर छैन भन्ने परमचेतना एउटै हो, सुपर कन्सियस भन्ने सन्दर्भको हाम्रो अद्वैत सिद्धान्त, अद्वैत वेदान्तको सिद्धान्त, न्याय दर्शनमा उल्लेखित प्रमाण तथा प्रामाणिकताका विषयहरूले आधुनिक तथा अत्याधुनिक प्रमात्रा भौतिक विज्ञानको खोजलाई अझ अघि बढाउन मद्दत पुर्याइरहेका छन्। सनातन दर्शनबाट प्रभावित यस्ता उल्लेखनीय विषयका उदाहरणहरू विश्वमा अझै धेरै रहेका छन्। आज विश्वमै सनातन हिन्दू धर्मको मूल ग्रन्थ श्रीमद् भगवद् गीतालाई पुस्तकहरूको पनि पुस्तक अर्थात् बुक अफ the books, महापुस्तक र सनातन अध्यात्म विज्ञानलाई विज्ञानहरूको पनि विज्ञान, साइन्स अफ the sciences भनेर महाविज्ञानको रूपमा मानिन्छ र अत्यन्तै सम्मान पनि प्रदान गरिन्छ विश्वव्यापी रूपमा। आजको सन्दर्भमा श्रीमद् भगवद् गीता स्वयं वेद तथा उपनिषदको मूल सार हो र सूक्ष्म क्वान्टम तहमा खोजेर हेर्दा वेद नै ब्रह्माण्डको प्रथम पछाडि फर्केर हेर्दा र अन्तिम अगाडि बढेर हेर्दा ज्ञान हो। आजसम्म संसारमा उत्पन्न भएका सबै ज्ञान विज्ञान सिद्धान्त सूत्रहरू वेदबाट नै निश्रित तथा मूल आधार र स्रोत सामग्री वेद नै रहेको छ र वेद स्वयं ब्रह्माण्डको सृष्टिकालमा सृष्टिकर्ता परब्रह्म स्वयंले सिर्जित गर्नुभएको ब्रह्माण्डको मूल संविधान तथा मूल कानुन हो, जसको आधारमा पुरै ब्रह्माण्ड तथा प्रकृति सञ्चालित भइरहेको छ र अलौकिक चमत्कारिक तवरले यो कथा अथवा सिद्धान्तहरू अगाडि बढिरहेका छन्। श्रद्धेय जे कृष्णमूर्तिले भन्नुभएको छ, सनातन दर्शनका वेद तथा उपनिषदमा उल्लेखित ज्ञान तथा विज्ञान मानव सभ्यताको सबैभन्दा उत्कृष्टतम खोज हो। यो भन्दा माथि थाहा पाउनु पर्ने अब कुनै ज्ञान बाँकी छैन, किनकि सनातन अध्यात्म दर्शनले ब्रह्माण्डको अन्तिम सत्यसम्मको ज्ञान खोजेर हाम्रा सामु पस्किसकेको छ। यस प्रकार वेदबाट निश्रित सनातन दर्शन शास्त्रहरू वर्तमान समयमा विश्वभरि नै लोकप्रिय बन्दै गइरहेका छन् र निरन्तर सनातन ज्ञान तथा विज्ञान विश्वभरि विस्तार भइरहेका छन् र ब्रह्माण्डका सबै जीव, वनस्पति तथा पदार्थहरूले यसको प्रत्यक्ष लाभ लिइरहेका छन्। सनातन दर्शन तथा धर्म कुनै निश्चित सम्प्रदायमा बाँधिएको नभई ब्रह्माण्डका सबै जीवलाई सही ढङ्गले जीवन जिउन र वनस्पति तथा पदार्थहरूको भोग चलन तथा उपयोग सही ढङ्गले व्यवस्थित गर्न सिकाउने कलाको विज्ञान हो, अर्थात् अङ्ग्रेजीमा the art of living. कलाको विज्ञान भएकोले यो सदा समय सान्दर्भिक रहँदै आएको ज्ञान तथा विज्ञान आज पर्यन्त विश्वसामु लोकप्रिय र व्यावहारिक हुन सफल भएको हो। पछिल्लो समय आधुनिक संरचना विकास तथा निर्माण विज्ञान प्रविधिको विकास, सूचना प्रविधिको विकासको शिखरमा पुगेका तथा हर प्रकारले अग्रपंक्तिमा रहेका विश्वका रसिया, चीन, अमेरिका, युरोपका ठूला ठूला महाविद्यालय तथा विश्वविद्यालयहरूमा औपचारिक विभाग खोलेर तथा विश्वविद्यालयका विषयका पाठ्यक्रमहरूमा समावेश गरेर सनातन नवदर्शनका शास्त्रहरू व्यवस्थित ढङ्गले पढाउँदै आइरहेका छन्। सनातन दर्शन तथा पूर्वीय सभ्यतालाई आज पर्यन्त विश्वसामु खडा गरिराख्न महान योगदान पुर्याउनुहुने महानायकहरू धेरै हुनुहुन्छ। ती मध्येका एक महानायक नाम हो जगद्गुरु आद्य शंकराचार्य। सनातन दर्शन तथा धर्मको प्रचार प्रसार, संरक्षण, प्रवर्धन तथा पुनरुत्थानको अभियानमा उहाँको योगदान अतुलनीय रहेको छ। अर्को शीर्षकमा प्रवेश गरौँ, अवैदिक दर्शनहरूको प्रभाव र वैदिक दर्शनको विलुप्तता। सनातन दर्शन तथा सनातन धर्मले बेहोरिरहेको अत्यन्तै मुस्किलको घडीमा आदिगुरु शङ्कराचार्यको प्रादुर्भाव भएको हो।
सनातन धर्मको पुनरुत्थान, संरक्षण तथा प्रवर्धनमा उहाँको भूमिका तथा योगदान कति गहन र महत्त्वपूर्ण थियो र रहेको छ भन्ने बारे जान्न सर्वप्रथम तत्कालीन अवस्थाको अति नै विभाजित समाज, सनातन धर्मका स्वार्थी गुरु तथा पुरोहितहरूले चलाएका विकृति तथा कुरीतिहरू र यसको परिणामस्वरूप विरोधको शैलीमा अस्तित्वमा उदाएका अवैदिक वेदलाई नमान्ने नास्तिक मतहरू तथा अवैज्ञानिक तर्कसङ्गत नभएका मनगणन्ते मतहरू, दर्शन, धर्म, सम्प्रदाय तथा मतहरूको विस्तार र प्रभावको सन्दर्भमा जान्नु अति आवश्यक हुन्छ। मोटामोटी रूपमा ईसापूर्व 500 वर्षअघि प्रादुर्भाव भएका बौद्ध दर्शन र जैन दर्शनका विषयहरू सनातन उपनिषदहरूमा समेत उल्लेख गरिएका पाइन्छन्। पूर्वीय सनातन दर्शनका 9वटा दर्शनहरूमध्ये 6वटा दर्शन अर्थात् षट्दर्शन, सांख्य, योग, न्याय, वैशेषिक, पूर्वमीमांसा र उत्तरमीमांसा वेद तथा वेदका विषयहरूलाई मान्ने तथा अनुसरण गर्ने हुनाले यिनलाई सनातन वैदिक दर्शन तथा आस्तिक धार भनिँदै आइएको छ र बाँकी 3वटा सनातन दर्शन बौद्ध, जैन र चार्वाकले वेद तथा वेदका विषयहरूलाई नमान्ने तथा अनुसरण नगर्ने हुनाले यिनलाई सनातन अवैदिक दर्शन तथा नास्तिक धार भनिँदै आइएको छ। यी प्रमुख 3 अवैदिक दर्शन लगायत अन्य भगवत, कायातीत, लोकायतिक, कार्तिक, ऐश्वर, पाञ्चरात्रिक तथा तान्त्रिक जस्ता विभिन्न सम्प्रदाय, ठूला ठूला सम्प्रदाय, पन्थ, वर्ग तथा मतहरूले वेद सही छैन, वेद वैज्ञानिक छैन, वेदका कुरा अप्रमाणित छन्, कपोलकल्पित छन्, यी विषयहरूको कुनै प्रामाणिकता नै छैन भनेर वेदको खण्डन, अपमान तथा उपहास गर्दै आआफ्नो दर्शन तथा मतको प्रचार प्रसार तीव्र गतिमा गरिरहेका थिए, आआफ्नो प्रकारले थिचोमिचो शैलीमा। ठूलो सङ्ख्यामा रहेका अवैदिक सम्प्रदायका जमातलाई वास्तविक सनातनी योगी, सन्त, साधु, गुरु, पुरोहितहरूले थेग्न, धान्न तथा झेल्न सकेनन् र पछाडि हट्दै गए। समाजमा चलिरहेका यस्ता अवैदिक तथा नास्तिक गतिविधिहरूले तीव्र गतिमा सनातन वैदिक दर्शन तथा धर्मलाई ओझेलमा पारिरहेको थियो, विलुप्तता लोप हुने अवस्थातिर धकेलिरहेको थियो। त्यस्ताका सनातन धर्मी व्यक्ति, समाज तथा सम्प्रदायहरू सनातन वैदिक धर्मलाई छोडेर धर्म परिवर्तन गर्ने र सनातन दर्शनका ग्रन्थहरू नष्ट गर्ने तथा सनातनीहरूलाई दुःख दिने, खेद्ने, समाजबाट निष्कासन तथा विच्छेद गर्ने, बेइज्जत गर्ने जस्ता अवाञ्छनीय कुकृत्यहरूका प्रक्रिया तथा गतिविधिहरूको जगजगी मच्चिएको थियो। यस्ता गतिविधिहरूले सनातन दर्शन तथा धर्मलाई पतनको अवस्थातिर लगिरहेको थियो र यो अवस्थामा सनातन दर्शन तथा धर्मले अत्यन्तै ठूलो अपूरणीय क्षति बेहोरिरहेको थियो। यस्तो विकराल सङ्कटको घडीमा इस्वी सम्वत 8औं शताब्दी सन् 788, यद्यपि आदिगुरु शङ्कराचार्यको जन्मको सन्दर्भमा मिति अलिकति मतभेदमा रहेको छ, सन् 788मा ईश्वरको अंश रहेका अवतार पुरुष जगद्गुरु आद्य शङ्कराचार्यको आविर्भाव तथा प्रादुर्भाव तथा जन्म भएको थियो। उहाँले सनातन दर्शन तथा धर्मको रक्षार्थ, संरक्षण, प्रवर्धन तथा प्रचार प्रसारका लागि गर्नुभएका कार्य तथा योगदानहरूको विशेष महत्त्व रहँदै आएको छ समस्त सनातन समाजमा। आदिगुरु शङ्कराचार्यकै अतुलनीय योगदानको कारण सनातन वैदिक धर्म, सनातन दर्शन आज विश्वकै सबैभन्दा पुरानो र उत्कृष्टतम दर्शनको रूपमा तथा धर्मको रूपमा स्थापित भएको छ र विश्वव्यापी रूपमा शिरठाडो गरेर पुनः उभिन सक्षम भएको छ। आदिगुरु शङ्कराचार्यले तत्कालीन समयमा अवैदिक सम्प्रदाय तथा मतहरूका कारण सनातन वैदिक धर्ममा आएको क्रमिक ह्रास, कमी कमजोरी तथा पतन उन्मुख अवस्थालाई सुधार्न धेरै सकारात्मक काम, सुधार तथा व्यवस्थापनका कदमहरू उठाएर ठूलो योगदान पुर्याउनु भएको थियो। सनातन धर्मका षट्दर्शन अन्तर्गत पर्ने अत्यन्तै महत्त्वपूर्ण दर्शन उत्तर मीमांसा अर्थात् वेदान्त दर्शनमा अद्वैत वेदान्त दर्शन अथवा सिद्धान्तको प्रतिपादन गरेर आपसमा वैमनस्य साधिरहेका सनातन धर्म अन्तर्गतकै विभिन्न सम्प्रदायहरू शैव, शाक्त, वैष्णव, गणपत्य, सौर आदि सबैको मूल गन्तव्य एउटै हो तथा सबैको केन्द्रमा तथा अन्तिम निचोडमा अद्वैत नै छ, अर्थात् उही एक ब्रह्म छ भन्ने मान्यता स्थापित गराएर छरिएका सबै सनातन सम्प्रदायहरूलाई एक सूत्रमा तथा एकत्वमा बाँध्न सफल हुनुभयो, जसलाई उहाँको सबैभन्दा महत्त्वपूर्ण योगदानको रूपमा हेरिन्छ। परमाणुवादका विषयमा आधारित सनातन वैशेषिक दर्शनले आधुनिक भौतिक प्रमात्रा विज्ञानलाई पदार्थका अणु परमाणुहरू, एटम्स, सब एटम्सको खोजमा सहयोग पुर्याउँदै आए। जसै गरी अद्वैत वेदान्त दर्शनले ब्रह्माण्ड विज्ञान, ब्रह्माण्डको ऊर्जा विज्ञान, ब्रह्माण्डीय चेतना विज्ञान, साइन्स अफ सुपरकन्सियसको सूक्ष्म खोज कार्यमा सहयोग पुर्याउँदै आइरहेको छ। सनातन धर्मलाई अझ विकसित गर्न र सबै सम्प्रदायहरूलाई एकत्वमा बाँधेर राख्न तथा एक सूत्रमा समेट्न आद्य गुरु शङ्कराचार्यको सबैभन्दा गहन र महत्त्वपूर्ण योगदान अद्वैत वेदान्त दर्शनको प्रतिपादन हो, जसमा ब्रह्माण्डको अन्तिम शाश्वत सत्यको ज्ञान समेटिएको छ। यसका अतिरिक्त पनि सनातन दर्शन तथा धर्मको पुनरुत्थान, संरक्षण तथा प्रवर्धनमा उहाँका थुप्रै अत्यन्तै गहन र महत्त्वपूर्ण योगदानहरू रहेका छन्। मोक्ष प्राप्तिका लागि ज्ञान मार्गमा रुचि राख्ने आम मानिसहरूलाई लक्षित गरेर विभिन्न मत तथा सम्प्रदायहरूमा छरिएर रहेका सनातनीहरूलाई सनातन धर्मको एकत्वमा समेट्न आद्यगुरु शङ्कराचार्यले अद्वैत वेदान्त र ईश्वर तथा मानवीयताका उच्चतम मूल्य भएका विभिन्न ग्रन्थहरूको रचना गर्नुभयो। प्रस्थानत्रयी, भगवद्गीता, ब्रह्मसूत्र, उपनिषद मानिन्छ प्रस्थानत्रयीलाई। प्रस्थानत्रयीमा भाष्य लेख्नुभयो, जुन अहिलेसम्मकै सनातन ग्रन्थका भाष्यहरूमध्ये उत्कृष्टतम र अद्वितीय मानिन्छ। संस्कृत भाषा र संस्कृत व्याकरणको शुद्धता तथा विकासमा जोड दिनुभयो। भइरहेका गुरुकुलहरू व्यवस्थापन गर्न र आवश्यकता अनुसार नयाँ नयाँ गुरुकुलहरू खोल्न, भइरहेका पुस्तकालयहरू व्यवस्थित गर्न, आवश्यकता अनुसार नयाँ नयाँ पुस्तकालयहरू खोल्न अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनुभयो। मोक्ष प्राप्तिका लागि कर्म मार्ग तथा भक्ति मार्गमा रुचि राख्ने आम मानिसहरूलाई लक्षित गरेर उनीहरूलाई सनातन धर्मको एक सूत्रमा बाँध्न हिन्दूहरूको सुप्रसिद्ध मूल ग्रन्थ चार वेदको संरक्षण गर्ने, वेदको ज्ञान सबैमाझ फैलाउने र चारै दिशामा रहेका सनातनीहरूलाई एकत्वमा ल्याउने तथा समेट्ने उद्देश्यले विशाल भारत देशको चार दिशामा पवित्र चार धामको स्थापना गर्नुभयो। यी धाम तथा मठहरूमा प्रभावकारी यज्ञ, पूजा, कर्मकाण्ड, पाञ्चायन पूजाका विधिहरूको सुरुवात गराउनुभयो। उहाँ आफू ज्ञानमार्गी हुनुभएको भए पनि भक्तिमार्गीहरूको मोक्ष यात्रा सहज पार्नका लागि देवी देवताहरूका विभिन्न स्तोत्र, स्तुति, भक्ति गानहरूको रचना गर्नुभयो। सनातन धर्मको रक्षाका लागि तीन प्रकारका धर्मसेना, दशनामी सन्यासी तथा स्वामी, दण्डी स्वामी र नागा स्वामीको अस्तित्व खडा गर्नुभयो। सनातन धर्मको प्रचार प्रसार, संरक्षण, प्रवर्धन तथा सम्वर्धन गर्न र सन्यासीहरूको उचित संरक्षण, उत्थान तथा सशक्तिकरणका लागि दशनामी वन, आरण्य, गिरी, पर्वत, आश्रम, भारती, सरस्वती, पुरी, सागर, तीर्थ दशनामी सन्यासी सम्प्रदायहरूलाई व्यवस्थित गर्नुभयो। तत्कालीन समयमा प्रख्यात रहेका विद्वान गुरु, कर्मकाण्डी, पण्डित तथा पुरोहितहरूसँग ठुला ठुला र लामा लामा शास्त्रार्थहरू सनातन धर्म तथा मतको पक्षमा वकालत गर्नुभयो। यी आयोजनाहरू गरेर सबै शास्त्रार्थ सहभागीहरूमा अखण्ड विजयी भएर सनातन धर्मका मूल्य मान्यताहरू समाजमा पुनर्स्थापित गर्नुभयो र स्थानीय समाज तथा विश्व समाजमा फेरि बडो शानका साथ सनातन दर्शनको, सनातन अध्यात्म, सनातन धर्मको ध्वज फहराउनुभयो। अध्याय 1 यहीँ सकिएको छ। हामी अध्याय 2 मा अर्को शीर्षकसँग भेट्नेछौँ। नमस्कार।